विनाशकारी भूकम्पले भौतिक संरचना मात्र भत्काएन, यसले जमिनको संरचनामा पनि खलल पुर्याइदिएको छ। भूकम्प प्रभावित धेरै क्षेत्रका जमिनमा ढाँचा फाटेको छ भने कतिपय ठाउँमा सुक्खा पहिरो समेत गएको छ। भूकम्पले जमिनको सतह कमजोर बनाएकाले वर्षातका बेला पहिरोको जोखिम बढाएको छ।
मुख्य समस्या चट्टान र त्यसको माथिको माटोको बिचमा जुन हामी त्यो दुईटाको बिचमा चाहिँ त्यो एक किसिमको चाहिँ नि फरक हुन्छ नि त्यसको गुण माटो र चट्टानको। त्यसले गर्दाखेरि त्यो थर्किँदाखेरि त्यसमा त्यो हल्लिने, त्यो चर्किने अवस्था हुन्छ र पानी पर्यो भने त्यसले त्यसमा प्रेसर त्यो थप्छ, जसले गर्दाखेरि पहिराहरू बढी आउने सम्भावना चाहिँ हुन्छ। त्यसैले गर्दा नै हामीले यो अध्ययन गर्न लागेको कहाँ बढी पहिराहरू आउँछन् भनेर।
भूकम्पले धेरै क्षति पुर्याएको क्षेत्रको जमिनको अध्ययनका लागि अहिले प्राविधिकहरूको 18 टोली अध्ययनका लागि विभिन्न 6 जिल्लामा खटिएका छन्। खानी तथा भूगर्भ विभागको नेतृत्वमा 18 टोली गोर्खा, रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र दोलखामा अध्ययनका लागि पुगेका हुन्। अहिलेसम्म पहिरोको जोखिममा यति नै गाविस छन् भन्ने आँकडा नभएकाले उनीहरूले सङ्कटग्रस्त घोषणा गरिएका 14 जिल्लामा अध्ययन गरी आँकडा निकालेर सरकारलाई बुझाउनेछन्।
हामीसँग सबै चाहिने सूचनाहरू आइसकेको छैन। यही क्रममा नेपाल सरकारले भूगर्भ तथा खानी तथा भूगर्भ विभागको नेतृत्वमा र विभिन्न अरू निकायहरूको संयोजकत्वमा, जस्तै कि इसिमोड, त्रिभुवन विश्वविद्यालय, जल उत्पन्न प्रकोप विभाग, नास्ट जस्ताको सबैको एउटा सामूहिक एउटा टोली गठन गरेर भूगर्भविदहरू त्यसमा धेरै छन्, 18वटा टोली 6वटा जिल्लामा पठाएको छ र उहाँहरू अहिले जिल्लाको अध्ययन गरिकन एक दुईवटा टोली चाहिँ फिर्ता पनि आइसक्नु भएको छ र अरू उहाँहरू अध्ययन गर्ने क्रममै हुनुहुन्छ। उहाँहरूले ल्याएको अध्ययनको आधारमा हामी चाहिँ कुन गाविस अथवा कुन गाउँ अत्यन्त जोखिममा छ, कहाँको अवस्था के छ भनेर हामी थाहा पाउन सक्ने अवस्थामा हुनेछौँ।
प्राविधिक अध्ययन टोलीले सुरुमा 36 भन्दा बढी गाविसको अध्ययन गरी प्रतिवेदन तयार पारी सरकारलाई बुझाउने तयारी छ। त्यही आँकडाका आधारमा सरकारले बस्ती सार्ने योजना बनाउनेछ। अबको केही सातापछि नै वर्षायाम सुरु हुने भएकाले आफू बसेको क्षेत्र आसपासको जमिनको अवस्थाका बारेमा अहिलेदेखि नै सजग हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।